अध्यक्षज्यू, यहाँलाई स्वागत छ सर्वप्रथम।
धन्यवाद।
अलिकति गठबन्धनकै कुरामा जाउँ। अलिकति जस्तो विगतमा कङ्ग्रेसले पनि एमाले पनि अब पुरानो सोच बोक्दै आएको राप्रपासँग गठबन्धन गरेको पनि देखियो। अब हुन त विचार छैन, अब खानाको लागि जे नि गर्ने त्यो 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 खालको हाम्रो यहाँ अहिले त्यो नै देखिएको छ। तर पनि त्यो खालको गठबन्धन र 74को गठबन्धन जुन भयो, यसलाई चाहिँ कसरी लिन सकिन्छ यहाँको विचारमा?
तपाईँले बहुत तपाईँलाई सम्झाउँछु।
हजुर हजुर,
48 सालको निर्वाचन सायद तपाईँलाई त्यो बेलामा याद पनि छैन होला, सानै हुनुहुन्थ्यो कि होइन।
हो,
निर्वाचनमा सबभन्दा ठुलो पार्टी भयो कङ्ग्रेस, सरकार बनायो कङ्ग्रेसले।
हजुर हजुर हजुर,
दोस्रो पार्टी भयो एमाले, भइसकेको थियो त्यो चुनावमा एमाले भयो।
ए
अब के गर्यो त एमाले त भयो खुदबुदी, के गर्ने त?
हजुर
सबभन्दा पहिले त त्यो सरकार बनेको 30 दिन कि 32 दिनमा नै सारा रेलिङहरू तोडे, सडकहरू बर्बाद गरे, सम्पूर्ण कुरा गरे, यति दिनसम्म संसदहरू गरे। अब कसरी त भने ओइ साललाई त खानै दिँदैन कङ्ग्रेस बहुमतमा छ, यसलाई कुनै हालतमा जसरी अहिले यो संसद चल्नु दिएको छैन नि खड्गोलीजीले, कसैलाई खानै दिँदैन भन्दाखेरि त्यो बेलामा त्यही एमाले खानै दिँदैन भन्दाखेरि न संसद चल्न दिन्छ, तोडफोड गर्छ, उता गर्छ होइन। अनि त्यसपछि के भयो त भन्दाखेरि अब के गर्ने त भन्दाखेरि यसलाई त नहराए त भएन भन्दाखेरि स्थानीय निर्वाचनमा भर्खर भर्खर पञ्चे चोर दे चोर भन्ने नारा लगाएर हटाएको पञ्चहरू, बाहिर निस्कन नसकेका पञ्चहरू, जनताकोमा जान नसकेका पञ्चहरूलाई सबभन्दा पहिले स्थानीय निर्वाचनमा त्यो बेला के भन्थे अरे, गाउँ भन्थे, समिति भन्थे, के भन्थे, गर्ने को हो त? एमाले। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जुन बेला स्पष्ट रूपमा दरबारको पार्टीको रूपमा थियो, भर्खर दरबारबाट सत्ता लिइराखेको थियो, गाउँ गाउँमा पञ्चहरूलाई जान सक्ने ठाउँ थिएन, भोट माग्न जान सक्ने ठाउँ थिएन भने काँध कसले हाले हो त? यही एमाले जसका नेताहरू अहिले आफूलाई सबभन्दा ठुला कम्युनिस्ट गर्छ, साँठगाँठो कुरा गरिरहेको छ।
हजुर,
दुईटा त्यस्तो तडा अलग परस्पर विरोधमा रहेका माओवादी र खड्गोलीको पार्टी कसरी एक भयो त? त्यहाँ त कुनै सिद्धान्त छ मिल्दै मिल्दैन थियो। ऊ चाहिँ तपाईँको नौलो जनवाद उसमा छोडिसकेर शान्ति सम्झौता आइसकेर चुनावमा आइसकेपछि पनि उसले आफ्नो नारा छोडेको छैन। यसको नारा चाहिँ तपाईँको अग्लै कुरा भनेपछि अब त्यो दुईटा कुराहरू मिल्ने कसरी सक्यो त? त्यस कारणले यी गठबन्धनहरू मैले अघि नै भने नि, गठबन्धनहरूको चरित्र हेर्नको लागि आज गठबन्धन चाहिएको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समितिले मै हुँ ड्राफ्ट गर्ने, लेख्ने मै हुँ, मेरो पार्टीको दस्तावेज जीवित छन्। 48 सालको 46 सालको आन्दोलनपछि स्पष्ट रूपमा नीति दियो, यो देशमा क्रान्ति हामीले वाम व्यापक हाम्रो 36 सालदेखि दिया नारा हो, पञ्चायतको समाप्त 36 सालको नारा लेखेको हो, मेरो यही कलम लेखेको हो। पञ्चायतको समाप्त गर्नको लागि व्यापक वाम प्रजातान्त्रिक। हाम्रो त नेपाल कम्युनिस्ट पार्टी सङ्घको त पछि विशेषण नै भयो, त्यो व्यङ्ग्य हान्थे, तपाईँ त व्यापक वाम प्रजातान्त्रिक एकतावाला होइन भन्थे। हामीले के भनेको थियौँ त्यो बेला भने सबैले त व्यापक वाम प्रजातान्त्रिक एकता नभइकन, पञ्चायतलाई नढालिकन, प्रजातन्त्रको स्थापना नगरिकन कम्युनिस्टहरू अगाडि जान सक्दैन। त्यस कारणले हाम्रो कम्युनिस्टहरूको लडाइँ तिनवटा तहबाट छ। पहिलो कुरा पञ्चायतको समाप्ति, दोस्रो कुरा प्रजातन्त्रको स्थापना, तेस्रो कुरा तपाईँको समाजवादको लागि लडाइँ। यी तिनवटा स्टेज छ। भन्दाखेरि मेरो पदवी के दिएको थाहा छ? भर्याङवादी, भर्याङवादी विष्णुबहादुर मानन्धरहरू यी हुने, त्यो लेख्ने सबभन्दा आजका माले एमाले जुन छ नि यी हुन् त्यो बेलामा लेख्ने भर्याङवादी। अवस्थाले के दियो, त्यो भर्याङ नगरे त पार लागेन नि त, समयले त्यही दियो नि त। 48 सालको व्यापक वाम प्रजातान्त्रिक एकता नभएर आउन सकेन। तपाईँको यो 63 62 63को व्यापक वाम प्रजातान्त्रिक एकता नभइकन भएन। 48 सालमा जब काङ्ग्रेस अलग भए र वाम मोर्चालाई तोडफोड गरिदियो, त्यो तोडफोड गर्ने पनि एमाले नै हो। भनेपछि हामीले के, हाम्रो पार्टीले के नीति लियो त भन्दाखेरि आजको अवस्थामा कुनै एक्लै पार्टीले यो देश चलाउन सक्ने अवस्था छैन। त्यस कारणले लामो समयसम्म कार्यक्रमको आधारमा व्यापक वाम प्रजातान्त्रिक एकता कायम गरेर कार्यक्रमको आधारमा भनेपछि त्यो राजनीतिक कार्यक्रम, आर्थिक कार्यक्रम, सामाजिक कार्यक्रममा सहमत भएर कङ्ग्रेस कम्युनिस्टको लागि कार्यक्रम उहाँसम्म पुग्ने होला, कङ्ग्रेसको लागि यहाँसम्म पुग्ने होला, अर्को लागि यहाँसम्म पुग्ने होला, तर सबभन्दा तल्लो तहसम्म पुग्नको लागि पनि जुन साझा कार्यक्रम हुन्छ नि, त्यो साझा कार्यक्रमको आधारमा व्यापक वाम प्रजातान्त्रिक एकता काम गरेर यो सबभन्दा तल्लो तहमा पुग्यो। त्यो पुगिसकेपछि त्यो तल्लो तहमा आएको छोडिदेला, त्योभन्दा माथिल्लो तहसम्म कुरा मिल्ने माथिल्लो तहसम्म जाला, त्यो मिलेपछि त्यहाँ छोड्ला, त्यसपछि कम्युनिस्टहरू आफ्नो बाटोमा जाला। आज पनि त्यही कुरा हो। अहिले पनि जबसम्म अहिले तपाईँको सबैको लागि बाध्य हो, जब खड्ग ओलीले यिनीहरूलाई पेलेर नाकले पानी खुवाउने अवस्था सिर्जना नगएको गरेको भएपछि यिनीहरू एक हुँदै हुन्थेन। खड्ग ओली लामो समय, खड्ग ओली तपाईँको चतुर नेता, उसले चाहिने हतियार सम्पूर्ण तयार गरेको छ, ग्याङ पनि तयार गरेको छ, हतियार भने बन्दुक होइन, ग्याङ पनि तयार गरेको छ, पैसा पनि तयार गरेको छ, वैदेशिक सम्बन्धहरू पनि तयार गरेको छ, कहाँबाट कसरी तपाईँको भोटहरू क्याप्चर गर्छन् ती व्यक्तिहरूलाई पनि तयार गरेको छ। बोल्नलाई आफू पर्फेक्ट छन्, बहुत राम्रो किसिमले बोल्छन्, उखान टुक्का दिन्छन्। यसमा चाहिँ चित्रबहादुर केसीजीलाई उखान टुक्काको लागि धेरै चिन्थे पहिले, उहाँलाई जितेर खड्ग ओलीजी छन् भनेपछि त्यस कारणले उहाँले चाहिँ खड्ग ओलीजीको एउटै कुरा के थियो त भन्दाखेरि जब एकता भइसकेपछि सहज रूपमा के थियो त भन्दाखेरि माधवको साइज कसरी काट्ने घटाउने ठेगान लगाउने, प्रचण्डलाई कसरी ठेगान लगाउने, प्रचण्डलाई ठेगान लगाउनु पर्यो, माधवको साइज काट्नु पर्यो।
हजुर हजुर हजुर।
त्यो स्ट्र्याटेजी अन्तर्गत उहाँले जे गरे यिनीहरू यसरी पेलिए पेलिए अनि ओली विरुद्ध एकता गर्ने भन्यो, सभा गर्ने भन्यो, 90 सांसद छन् भने फल्ना सांसद छन्, यति छन् उति छन् त भन्यो। के को आधारमा त? ओलीले हामीलाई थिचोमिचो गर्यो भन्ने आधारमा त हुँदैन त। ओलीले मिटिङ बोलाइदियो भन्ने कुरा त हुँदैन त।
हो हो।
ओलीले राजनीतिक रूपमा यो गलत बाटो लिएको छ, आर्थिक रूपमा यो गलत बाटो लिएको छ, उसमा यो गलत बाटो चाहिँ, यो बाटो चाहिँ प्रतिगमनको बाटो हो भनेको भएपछि त्यो उनका जुन 70 कि 80 त्यो बेला माले के कम्युनिस्ट पार्टी भन्ने थिएन, त्यो भित्र गए त्यो एक ठाउँमा रहन्थे होला र सजिलैसँग खड्ग ओलीलाई पार लगाउँछ होला। त त्यहाँ त केही छैन। खड्ग ओलीजी चलाक, उहाँलाई थाहा छ कुन कसलाई कुन लालिपप दिने हो, कसलाई कुन दिने हो, कहाँनिर के दिने हो। ऊ त एकदम श्रुड पोलिटिसियन, वैचारिक रूपमा, नैतिक रूपमा होइन, उसको रूपमा म उहाँको आलोचक हुँ, उहाँको आलोचक होइन।
आलोचक।
तर एउटा नेता हुनको लागि चाहिने गुण हुन्छ नि, भएको मान्छे हो त्यो। ती गुणहरू खराब नराम्रो दिशाको लागि गरिदिए, ती कुराहरू प्रतिगमनको लागि प्रयोग गरिदिए, तर तुरन्तै डिसिजन लिन सक्ने, साहस गर्न सक्ने, राख्न सक्ने त्यो गुण त छ नि त। त्यो गुण मान्ने कि नमान्ने? शत्रुको पनि त गुणगान छ नि। हाम्रो भन्छ नि उहाँ के उहाँको लागि हाम्रो ब्रिटिस सेनाले पनि लेखेको छ नि, भन्छ नि हाम्रो नेपाली आर्मीको लागि नाला पानीमा कता हुँदाखेरि महान बहादुर बिहा भनेर कार्ड लेखेको छ नि।
ओ
शत्रु हो, लडाइँ लड्या हो, मार्यो हो, तर गयो नि त। त्यसै किसिमले म आलोचक हुँ। उहाँ न कहिले कम्युनिस्ट हुनुहुन्थ्यो, न उहाँ के अरे यो सङ्घीयतावादी हो, न उहाँ त समावेशी छ। मसँग धेरै कुराहरू पनि भएको छन्। उहाँले कुनै कुनै बेला भेटघाट हुन्थ्यो, बोलाउनुहुन्थ्यो, राम्रै कुरा गर्नुहुन्थ्यो, स्पष्टै भन्नुहुन्थ्यो। किन मेरो उहाँको धेरै दूरी थियो नि त भनेपछि उहाँ त्यो हुँदै थिएन। त्यो सबै यिनीहरूले कसैले नबुझेको थियो त, त्यो बुझेको त थियो नि त, बुझेको थियो। किन ओलीको अगाडि भन्दाखेरि उसको आफ्नो व्यक्तिगत क्षमताले यिनीहरू जब थिचिएर बाहिर आउन थाले, बाहिर आउँदाखेरि पनि सबभन्दा पहिले तपाईँको आजभोलि 10 भैया भन्छन्, 15 भैया भन्छन् नि। माधव नेपाललाई त यिनीहरूले नै यी 10 भैया 15 भैयाले गर्दाखेरि एउटा अँध्यारो गुफामा फालिदिए भने जहाँबाट माधव नेपाल त फर्कन सक्दैन थियो, मर्न सक्थ्यो, राजनीतिक मृत्यु हुन्थ्यो, तर फर्केर आयो भनेपछि त्यस किसिमले भएका हुन्। अब अहिले पनि यिनीहरूका त्यस कारणले बनेको यो गठबन्धन हो। मैले भन्नु खोजेको कुरा यो गठबन्धन त्यस कारणले बनेको, यो काम अझै सिद्धिएको छैन।
हजुर हजुर हजुर।
यिनीहरूलाई बुद्धि पुग्यो भनेपछि ठिकै छ, आम निर्वाचन भइसकेपछि सत्ता जहाँ जाला जसो होला पछि विचार गर्नुपर्ने विचारमा अहिले यदि व्यापक दिमाग लिएर देशको अवस्था लिएर वाम र प्रजातान्त्रिक शक्तिहरू बिच एकता चाहिन्छ, जुन कुरा भनिरहेछ नि संविधानको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि हामी जोडिएका हौँ भनिरहेछ नि, महान काम गरेका हुन्। सबभन्दा ठुलो तपाईँको रिस्क लिएर माधवजीले त्यत्रो ठुलो रिस्क लिएर त्यो अन्धो गल्लीबाट तपाईँको राजनीतिलाई बाहिर ल्याएका हुन्। यसको लागि उहाँ म प्रशंसा गर्छु उहाँको। तर त्योबाट बाहिर आइसकेपछि टिक्ने केमा हो त भन्ने कुरो खोज्न सकिरहेको छैन। टिक्ने केमा हो त? एकता चाहिन्छ, जहाँ जहाँ सबका भाषण सुनिराख्नु भएको छ, तर त्यो एकता टिक्ने केमा त भनेर भनेको छ नि त, कतै केमा हो नि त टिक्ने? भोलि त तपाईँको हरेक व्यक्तिले तपाईँको सिटकै तालमेल गर्ने हो भने यहाँ म त जित्छु यति गरे आउँ, म किन गर्छु भनेर कङ्ग्रेस पछाडि हट्दैन, म किन छोड्छु अर्कोले हट्दैन। यो देशमा 10 वर्षसम्म संयुक्त मोर्चामा काम गरिसकेपछि चुनावमा जाँदाखेरि मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी संयुक्त र त्यस बेला नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी भन्थे, 10 वर्ष एउटै सारा काम गरिसकेपछि चुनावमा जाँदाखेरि त उसले मेरो यो फड्को थियो नि, म त छोड्दै छोड्दैन, हाम्रो चुनाव चिन्ह हँसी, एउटै चुनाव चिन्ह लडौँ भन्दाखेरि मान्नु भएन, आखिर हामी दुईवटा चुनाव चिन्हमा लड्यौँ। आज अवस्था त्यो, यो देशको अवस्था, यो देशको साइकोलोजी स्थितिलाई बुझेर जबसम्म हामी काम गर्दैनौँ, आज कहिले के गर्ने त?
हजुर।
के को लागि माधवजीको अहिलेसम्मको लगाउ केमा छ त भन्दाखेरि उहाँको जबजामा, सूर्य चिन्हमा
हो।
होइन, उसमा फल्लामा चिन्हले दिने हो त भोट, चिन्हले सिद्धान्त दिने हो त, चिन्हले जनताको दिने हो त। हामीले कुनै पनि अहिले त कलम लिएर बसिरहेको छन् के अरे, तर अहिले छोड्नु नसकेका छन्। त्यो सूर्य चिन्ह छोड्नु नसकेर कतिपय मान्छेहरू जब नमानेको हुनाले कतिपय मान्छेहरू त्यो हुनाले खड्ग ओलीजीसँग छन्, त्यतिको लागि मात्रै छन्, त्योसँग जुन मोह छ नि उनीहरूको त्यसको लागि पनि छन्। भन्दाखेरि आज पनि यिनीहरूले जबसम्म एउटा कुरा त बुझ्नु पर्यो कि यो संयुक्त रूपमा यिनीहरू जाँदैनन् भने यिनीहरूको अस्तित्व खड्गजीको कटारसम्म कति आउलान्, खड्ग ओलीजी सरकार बन्ने पुग्लान् नपुग्लान्, तर यिनीहरूलाई एक्लै एक्लै यिनीहरूलाई चाहिँ कुनै ठुलो डन्डी हातमा लिएर उभिन सक्ने अवस्थामा यिनीहरूलाई छोड्नेवाला छैनन्।
हो।
कसैले काम गर्छ भने उसले बोल्नै पर्दैन नि, म प्रतिबद्ध छु भन्नै पर्दैन नि, होइन? अब अहिले कतिसम्म हुन्छ के हुन्छ मलाई थाहा छैन, तर दुई तिनवटा काण्डमा एउटा के नयाँ मन्त्री आइरहेको छ नि अहिले, यो बतासको उसको केसहरू प्रेमाले हो, उसले बोल्या त म देख्दैन, उसले बोलिरहेको छ त्योमा यहाँ यस्तो भयो यस्तो भयो यस्तो भयो, यसका म छोड्दैन भनेर बोलिरहेको छ, अरू कुनै हावाताल त गरिरहेको छैन नि।
प्रेमाले।
कति दिन चल्लान्, उसको त्यो गरेको के फाइदा होलान्, भोलि आउनेवालाहरूले कसरी त्यसलाई पल्टाउलान्, उसको त्यो गरेको कुरा सधैँ पार लाग्ला भन्ने कुरा त छैन। उसले आफ्नै मन्त्रीले केही गर्न सक्ने, या त अख्तियारले गर्ने हो या सरकारले गर्ने हो, उसले त आफ्नो किसिमले त गर्यो। तर जब त्यो जान्छ भने आजको अखबारहरूमा देख्नुहुन्छ नि, अख्तियार नै उसले तपाईँको के भन्छ नि यो न्यायाधिवक्ता भन्छ नि, ऊ गएर अख्तियारमा गएर धम्काउनलाई गयो भने त्यसलाई हेडिङ गरिरहेका छन्।
हो।
भन्नुहुन्छ भनेपछि के देख्नुहुन्छ भनेपछि हरेक त्यस्ता निकायहरूमा जुन निकायहरूले नीतिलाई प्रभाव पार्ने हुन्, जुन निकाय नीति बनाउने हुन्, जुन निकाय तपाईँको त्यसका नियन्त्रता भएर अदालत हो नियन्त्रता देखिहाल्नुभयो अदालतको हालत।
हजुर।
भनेपछि नियन्त्रण गर्ने चाहे त्यो अख्तियार हुन्, चाहे अरू हुन्, चाहे तपाईँको एउटा फाइनल उ गर्ने न्यायपालिका होस्, कार्यपालिकामा यस्ता मान्छेहरू भरिए, न्यायपालिकाको त्यो गति हो सारा क्षेत्रमा। किनभने न्यायाधीश बनाउँदाखेरि पार्टीका कार्यकर्ता गएर न्यायाधीश बन्न थाले भनेपछि उनीहरू शपथ ग्रहण गर्नुभन्दा पहिले आफ्ना पार्टीका अफिसमा गएर शपथ लिएर आए, हामी तपाईँको काम गर्छौँ भनेपछि त्यो न्यायपालिका कहाँ गयो त? अब कार्यपालिकामा तपाईँको देखिहाल्नु, मैले भने कार्यपालिकामा त ती मान्छेहरू पुगे जुन तपाईँका बाहिर उसको लागि काम गर्ने छन्। कुनै पनि हेर्नुहोस् न, आज कार्यपालिकामा कसैको पनि, कसैको कम नाम आयो होला, कसैको बढी आयो होला, कसैले, तर म एउटा पवित्र भएर काम गरेँ भन्ने मान्छे तपाईँको त्यो मन्त्रीमा गएका मान्छेहरू 10% पनि छैन, देखिँदैन, हुँदैन, छैनन् पनि। कसैले हुन चाह्यो भने पनि उसलाई टिक्नु दिँदैन दुईटैतिरबाट। किनभने एउटा त हाम्रा मन्त्रीहरू सबै कुरा बुझिया त जाँदैनन् त्यहाँ। त्यहाँ जुन तपाईँको यो संयन्त्र जुन बनाएको छ नि, प्रशासकीय संयन्त्र तलबाट माथि यत्रो सेटमा छ, हरेक तह तहमा कुन उसको लागि काम गर्ने हो, कुन कम्पनीको लागि काम गर्ने हो, कुन एजेन्टको कुन चाहिँ पास गराउनु पर्ने हो, कुन चाहिँ तपाईँको ठेक्का पार गर्नु पर्ने, कागज आउने तलबाट मन्त्री बसेर टिप्पणी त लेख्दैन। पहिले त मन्त्रीहरूको आफ्नै कमजोरी छन् कि त्यो विषयमा उनीहरू दक्ष छैनन्, त्यो विषय उनीहरूले बुझेका छैनन्। कृषि मन्त्री बनाइदियो, कृषिका समस्या के हुन् भन्ने कुरो उसले बुझेका छैनन्। ए के हो ए भन्यो भने तपाईँका यो के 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 भन्छ नि, यो के नापी उसलाई फल्ना भने के हो भनेर सोध्नुपर्ने त उसले के हो यो त मैले बुझेँ सोध्नुपर्ने त सचिवले नै बताउने भयो नि त। बताएपछि मन्त्री भइसकेपछि मन्त्रालयलाई आफ्नो विचारअनुसार चलाउने क्षमता हुनु पर्यो र त्यसको विषयवस्तुलाई पक्र्न सक्नु पर्यो। अहिले मलाई आएको छैन भने 2 महिनापछि मैले सिकिसक्नु पर्यो, त तबसम्म मैले कामलाई केही गर्ने आफ्नो सिक्नपट्टि लाग्नु पर्यो। सिकिसकेपछि अनि त्यसमा हात हाल्नु पर्यो नि। तर यहाँ त्यसो भएन। तर्फ लैजानु पर्ने हो भनेपछि त भाग होइन कि योग्य मान्छे नै खोज्नु पर्यो, त्यो भित्रका योग्य मान्छे नै खोज्नु पर्यो। आज देखिहाल्नु के अरे उहाँ उसमा कहाँ एउटा मन्त्री बनायो नि, कता हो जुम्लामा हो कि कहाँ बनायो नि, कता हो उसमा चोरीको अभियोगमा जेल काटिसकेका, सजाय काटिसकेका मान्छेलाई, सांसद नभएको मान्छेलाई, सांसद नभएको 6 महिना मन्त्री हुनुहुन्छ, 6 महिना मन्त्री भएर उसलाई लिएर आए, मन्त्री बनाइदिए। जसले जेल भुक्तिसकेका छ, चोरमा साबित भएर जेल खाइसकेका छ, अब त्यो मान्छेलाई तपाईँले त्यहाँ मन्त्रीमा लिएर आउनु भएको छ भने त्यो कम्युनिस्ट हो, कम्युनिस्टहरूले ल्याएको हो। अब त्यसबाट चाहिँ तपाईँ के कम्युनिस्टको सिद्धान्त के हो र कति टाढा छ के हो बुद्धि, हाम्रो जुम्लीहरूको एउटा उखान छ के, कहाँ पुग्ने बाटो तल्लो हो कि मल्लो हो बुद्धि भन्छन् उनीहरूले, भाइ भन्नेलाई बुद्धि भन्छन् होइन, उनीहरू जुम्लीहरूले भन्छन् ऊ त गरिबी छ होइन भन्छ, पैसा कमाउने बाटो तल्लो हो कि मल्लो हो बुद्धि भन्छ। तैँले बुझाएको छ पहिला पैसा कमाउने बाटो तलबाट जान्छ कि माथिबाट जान्छ भन्छ नि। त्यस्तै किसिमले कम्युनिस्ट भने कम्युनिस्टको बाटो तल्लो हो कि मल्लो हो भन्ने भन्नु नजान्ने मान्छेहरूलाई बाट तपाईँ समाजवादको, कम्युनिस्टको, साम्यवादको, नैतिकताको,
हजुर हजुर
जुन मान्छे नैतिकता गुमाएर सिद्धिसकेका छन् त्यसबाट अब नैतिकता खोज्ने के? खड्ग ओलीजीले अब नैतिकताको उपदेश दिन त दिइरहेछन् ठुल्ठुलो, कुन उसले, कुन आत्माले, कुन उसले, उसको आत्माले उसलाई कोसिराखेको होला नि। त्यत्र त्यत्र जुन काण्ड भएका हुन् त उनकै पालामा होइनन्, उनले नै गरेका होइनन्।
हजुर
सबभन्दा ठुला प्रमाणित नगर्ला, प्रमाणित नहुने किन? किनभने उसमा अख्तियारमा आफ्ना मान्छे राखेका छन्, उसमा अनुसन्धानमा आफ्ना मान्छे राखेका छन्, के छलीमा आफ्ना मान्छे राखेका छन्। जिन्दगी सबैको जोडिया छ हो। त्यस अवस्थामा यो सिट त म छोड्दैन, यसमा त म गर्दैन। मैले भने नि चुनाव चिन्हको लागि यसरी फुट्याएको थियो भन्दाखेरि यदि त्यो रूपमा नगएर हेर्ने हुन् भनेपछि एउटा सोच्नु पऱ्यो नि। तपाईँको धेरै वाम एकता वाम एकता भन्ने पहिले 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 48 सालको निर्वाचन, त्यसपछि निर्वाचन हाम्रो पार्टीले के दियो वाम उसमा के नारा दियो, वाम एकता वाम एकता, एक वाम एक ठाउँमा भन्यो नारा दियो। हाम्रो पार्टीले के दियो त भन्दाखेरि योग्य वाम, साझा वाम, को कुन पार्टीको हो कहाँको हो भन्नुभन्दा पनि त्यो जित्न सक्ने हो कि होइन, भोलि त्यसमा तपाईँको कम्युनिस्टले भएर काम गर्न सक्ने हो कि होइन, एकचोटि बिर्सौँ यो मेरो पार्टीको अर्काको पार्टी, तर योग्य छ भने, योग्य वाम छ भनेपछि त्यसलाई अगाडि बढाउँ भन्ने नारा दियौँ। तर कसले मान्ने? अयोग्य त यहाँ कोही छँदै छैन त।
अब अहिलेलाई तत्काललाई त अब फेरि पनि प्रचण्ड ओली एकै ठाउँमा आउने त छैन सम्भावना।
उयो हो यहाँ नहुन सक्ने भन्ने कुरो केही पनि छैन। यहाँ नहुन सक्ने भन्ने कुरो केही पनि छैन। प्रचण्डजीको घाँटी तुरुङ्गो भन्थे कि पहिले जेलमा हाल्दाखेरि तपाईँलाई थाहा छ कि नेल हतगडी हुन्थ्यो, अर्को चाहिँ काठको तुरुङ्गो भन्थे नि। हो, प्रचण्डजीको घाँटी तुरुङ्गोभित्र छ होइन। त्यो खड्गौलीको कारणले मात्रै होइन, विभिन्न कारणहरू छन्, त्यो लामो व्याख्या होला। माधवजी भर्खर भर्खर जन्मिन लाग्नु भएको छ, जन्मिसक्नु भएको छैन। उहाँलाई सस्टेन गर्नु छ। के गति हुन्छन् दुर्गति हुन्छन् भन्ने कुरा त थाहा छ नि त हामीलाई। अर्थको दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो खड्ग ओलीजी तपाईँको कुन ठाउँमा कुन ठाउँमा कहाँ हुन्छ, कुन उसमा कति खरबपति खरबपतिमा हुन्छ। माधवजी सायद आशा गर्नु पनि सक्छन् कसैबाट, उनका पुराना सहयोगीबाट। तर माधवजी चाहिँ के हो त भन्दाखेरि घरबाट निकालेकी बुढिया हुन्छन् नि, केही नदिएर हुन्छ नि, घरबाट केही नदिएर निक्लेका हुन् भन्दाखेरि त्यसो अवस्था आर्थिक रूपमा पनि उहाँको कठिनाइहरू छन्।
कठिन।
दोस्रो कुरा के छ त भन्दाखेरि उहाँसँग मान्छे इमान्दार छन्। उनको जे जति अहिले उहाँको उसमा छन् नि ती मान्छेहरू त्यतिका गनाइसकेका फटा वाक वाक लाग्ने खालका मान्छे छैनन् होला नि त्यस्ता पनि, तर धेरै राम्रो छन्। तर के छ त भन्दाखेरि राष्ट्रिय छवि बनाइ नसकेका छन्, राष्ट्रिय छवि बनाइसकेका छैन। जसो युवकहरू, त्यही युवक एउटै जमातका हुन्, अब खड्ग ओली सँगसँगै घनश्याम भूषाल राष्ट्रिय छवि बनाइसकेका मान्छे थिए। अर्को छन् कि तिनीहरू दुई चारजना दसजना, त्यो रावल राष्ट्रिय छवि बनाइसकेका मान्छेहरू थिए। तिनीहरूले उचाले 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 माधव नेपाललाई थचाले सुरु तुरुङमा फाले, आफू गए। अब अहिले घरकान घाटका अवस्थामा छन्। यो पनि थाहा छैन कि मसँग एकचोटि भेट भएको थियो साथीहरूको, मैले भाइ साथी हो धेरै लामो जान्छ भनेपछि जानुहुन्छ भने तपाईँको सायद राजनीतिक अस्तित्व पनि समाप्त होला। म बुढोको एउटा सजेसन मात्रै हो, त्यस भए जे गर्न सक्छौ गर, जबसम्म सब राजनीतिक पहिचान बाँकी रहिरहेछ तबसम्म गर भनेको थिएँ मैले। अब त्यो पहिचान तपाईँको त्यो बेलाको उसमा हेर्ने हो भने आजको तपाईँहरू प्रत्येक कुनै पनि मान्छेले दाँच्न सक्छ नि, आजको तिनीहरूको त्यो 10वटा भनिएको पहिचान र त्यो बेलाको पहिचानमा कति फरक छ त, कहाँको कहाँ पुग्यो त। राष्ट्रिय पहिचान नभइकन राष्ट्रिय नेता बन्न सक्दैन। हामी कहाँ माधवजी कहाँ यो कुराको, माधवजी आफै एक्लो राष्ट्रिय फिगर हो, छवि हो, तर अरू धेरै यस्ता मान्छे छैनन्, छन् केही केही नभएको होइन, उहाँले गर्नुभयो। त्यस कारणले उहाँका कठिनाइहरू छन्। त्यस कारणले पनि उहाँहरूले तालमेल गरेर कसरी जाने त, खतरा एकतर्फ बाँकी नै छ, जेको लागि एकता भएको। दोस्रो तर्फबाट के भने सर्भाइभलको प्रश्न, सबैको अगाडि सर्भाइभलको प्रश्न छ, त्यो गर्नै पर्छ। कङ्ग्रेसको अगाडि पनि नेतृत्वकारी भूमिका निभाउनलाई सर्भाइभलको प्रश्न होला, तर सर्भाइभ त गर्छ नै, तर यो देशको राजनीतिलाई फेरि तपाईँको भोलि आफ्नो नेतृत्वमा लिन सक्ने क्षमतामा पुग्न सक्ला भन्ने कुरो शङ्कास्पद नै छ।
हुन्छ, अन्तमा यो जुन गठबन्धन अब भनौँ न, यो जुन तालमेल छ दलहरूको एक, अब यसले कमसेकम पछिल्लो समय संसद त पुनर्स्थापना गर्यो, 5 वर्षसम्म चल्न दियो भन्ने खालको सरकारवालाहरूले बताउनु भएको छ।
हजुर,
यस हिसाबमा यस्तो खालको गठबन्धन अब आगामी दिनमा पनि यसको महत्त्व थप बढ्दैछ भन्ने नै हो कि यसले सुशासनमा डेलिभरी दिने कुरामा चाहिँ कस्तो प्रभाव पारेको छ, केही फाइदाजनक कुरा नि गरेको छ कि भन्ने?
हो भने यसको दुईवटा कुरा गरौँ। अहिले यसलाई जे जति भनिरहेको छ नि, भन्नलाई त यो गर्ने राजा रात त केही गर्दैन नि। तपाईँको शेरबहादुर देउवा मन्त्री भएको दशौँ दिनदेखि तपाईँको सरकारका असफलता भन्ने लागिसकेका थिए। यो सरकार कठिनाइमा छ, धेरै कठिनाइमा छ। कठिनाइमा केमा छ त भन्दाखेरि शेरबहादुर देउवा सबभन्दा ठुलो कठिनाइमा हुनुहुन्छ। एकतर्फबाट शेरबहादुर देउवा आफै पनि तपाईँको ऊ हुनै हुन् होइन, आफै कमजोर, जुन आफ्ना उनका आफ्ना कमी कमजोर छन्, आफ्ना साथै छन्। शेरबहादुर देउवा कहिले पनि एउटा स्टेट्सम्यानको रूपमा उभिन सक्ने मान्छे होइनन्, त्यो उहाँलाई पनि थाहा छ, पाँचचोटि प्रधानमन्त्री भए पनि। तर दोस्रो कुरा के छ त भन्दाखेरि यति इच्छा जागिरहेछ मान्छेहरूमा, यति स्वार्थ छ नि, यो जति छ नि त्यो सबै स्वार्थ समेटेर तपाईँको पदवी बाँड्न सक्ने अवस्था पनि छैन, गर्न सक्दैन। भोलि अहिले राजदूतहरू नियुक्ति गर्न सकिरहनु भएको छैन, किनभने यति छन् त्यहाँ स्वार्थहरू, उसको र उसको टक्राउँछन्, यसको भाग नपुग्यो उसको भाग नपुग्यो भने त सिद्धिहाल्छ। त्यस कारणले यो सरकारबाट हामीले धेरै ठुलो त्यो गर्न सकिँदैन। दोस्रो त अब संसद चल्नु किन चल्न दिएको छैन, यो त तपाईँको व्यक्तिगत रिस मात्रै हो। आज एमाले संसद रोक्नुपर्ने न कुनै नैतिक आधार छ, न कुनै कानुनी आधार छ, न कुनै तपाईँको राजनीतिक आधार छ, कुनै आधार छैन। उसै हरेक देशका मान्छेहरूले त्यो कुरालाई बहुत राम्ररी बुझेका छन्। दिनका दिन त्यो वक्तव्य दिइराख्नेहरूले त्यो बुझेका छन्, आत्मसात गरेका छन्, उनका प्रवक्ताले पनि त्यो कुरा बुझिरहेका छन्। त्यो एउटा मनबाट जुन हुन्छ नि सशक्त आवाज आउँछ नि, त्यो सशक्त स्वरमा बोलिरहेको छैनन्, तर भन्नुपर्ने भनिरहेछन्। भनेपछि यस अवस्थामा चुनाव जसरी भए पनि गराइदिनु पायो भने शेरबहादुर देउवाजीको सफलता नै हुन्छ इतिहासमा। अरू त अहिले गर्न सक्ने त्यति मैले त केही देखाएको छैन।
चुनावपछि पनि मिलेरै सरकार बन्ने नै देखिन्छ।
त्यो त अनिवार्य नै छ। अब यहाँ चाहिँ एकल पार्टीको सरकार, अर्को चुनावपट्टि पनि एकल पार्टीको सरकार बन्न सक्दैन। हाम्रो पार्टीको योजना अहिले हामी आर्थिक रूपमा बहुत कमजोर अवस्थामा छौँ र जुन तपाईँको लहर आए देखिहाल्नुभयो, अरबौँ अरबका करोड करोडका गरेर जुन सम्मेलनहरू गरे, एक गरे उता गरे, तानातानको अवस्था छ। हाम्रो पार्टीमा एउटै कुरा के हो त भन्दाखेरि हाम्रो पार्टीको कार्यकर्ता कहिले पनि तपाईँको यता र उता जाने कार्यकर्ता होइन, अवस्था होइन। तर के छ त भन्दाखेरि अहिले हाम्रो पहिलेको नाम राजनीतिक रूपमा हामी यथावत छौँ, राजनीतिक रूपमा हाम्रो सैद्धान्तिक यथावत छ, त्यो पहिचान हाम्रो यथावत छ। नेपाल कम्युनिस्ट पार्टी संयुक्त भनेर कसैले पनि औँलो उठाउन सक्ने यसका नेतामा, यसका कार्यकर्ता, कुनै सामान्य गाउँका कार्यकर्तामा पनि औँलो उठाउन सक्ने त्यो मेरो बडपन भनायो भने जता पनि जसले हेर्छ कसैले पनि न आजसम्म औँलो उठाउन सकेको छ न उसमा। हाम्रो पार्टी हो, ठेकदारहरूसँग चन्दा लिनु हुँदैन भने पास गर्ने पार्टी हामी हौँ। मारवाडी कहाँ हामी चन्दा माग्नु कहिले पनि गएनौँ। हामीले चन्दा ढुवाङ लिएर बसमा उभिएर, सडकमा गएर, न्यु रोडमा गएर, घर घरमा गएर उम्ने पार्टी हो। त्यो नैतिकतामा पालिएको पार्टी हो, नैतिक मान्छन्। त्यसले जब अहिलेको अवस्थामा जब फटागिरी जान्दैन भने सर्भाइभ गर्नु हाम्रा कार्यकर्ताहरूलाई बहुत गाह्रो परिरहेछ। फटागिरी गर्नु जान्दैन, झुटा बोल्नु जान्दैन, त्यस कारणले गाह्रो परिरहेछ। कमजोर अवस्थामा छ। पर्फर्मेन्स के होला त्यो त हेर्नु बाँकी नै छ। तर ठिकै छ, आफ्नो किसिमले के हुन्छ भने राजनीति कुनै बेला एकदम तल पुग्छ, कुनै बेला फेरि समयले उठाउँछ पनि। विचार राखिराख्नुपर्ने हो। हामी विचारमा बाँचेका छौँ, हाम्रो विचार बाँचेको छ। विचार त्यो विचारभन्दा बाहिर अहिले वाम प्रजातान्त्रिक एकताको लागि पनि सबैले फलो गर्नु परिरहेछ, उसको लागि पनि सबैले फलो गर्नु परिरहेको छ।
यहाँको समय र विचारको लागि धन्यवाद सर।
धन्यवाद, धन्यवाद आउनुभयो, धन्यवाद।